एल्डर बा, हामी चाहिँ अनि किन मण्डली, चर्च, विश्वासीहरू चाहिँ जानु महत्त्वपूर्ण हुँदछ?
एउटा शब्द, हामी आत्मिक जगेर्नाको निम्ति।
है।
जय मसीह दाइ।
अनि हामी विश्वासीहरूलाई चाहिँ, क्रिस्चियनहरूलाई चाहिँ किन मण्डली, चर्च जानु चाहिँ आवश्यक जरुरत छ?
विश्वासीहरूलाई मण्डली जान एकदमै जरुरी छ, किनभने जीवित परमेश्वरको आराधना गर्नको लागि।
जय मसीह।
जय मसीह।
हामी विश्वासीहरू चाहिँ मण्डली जानु चाहिँ, चर्च जानु चाहिँ किन महत्त्वपूर्ण हुँदछ?
हामीले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ संसारभरि चिनाउनको लागि।
जय मसीह, आशिष दाइ।
Why do Christian need to go to church?
I think personally that Christians should go to church because Jesus died for our sins, and the least we could do is praise him and worship him.
To pray together. To praise Jesus.
परमेश्वरको जिउँदो वचन लिनको लागि हामी चाहिँ चर्च जानुपर्छ।
हामीलाई चाहिँ चर्च जानुको लागि चाहिँ हाम्रो आत्मिकी उन्नति अनि हामी आज परमेश्वरसँग भेट गर्नको लागि चाहिँ हामी सङ्गति आउँदछौँ।
जय मसीह। विश्वासीहरूलाई सृष्टिकर्ता परमेश्वरको अझै नजिक र उहाँसँगको सम्बन्धलाई अझै नजिक बनाउनको लागि सङ्गति जान चाहिँ आवश्यक छ।
मण्डली चाहिँ एउटा परिवार हो, अनि हामीले एक अर्कालाई चाहिँ इन्करेज गर्नुको निम्ति हामी मण्डली जानुपर्छ। अनि हिब्रू 10को 25मा नि लेखेको छ, त्यहाँ चाहिँ कमान्ड हो यो चाहिँ, होइन? कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हिब्रू 10को 25मा यो चाहिँ एउटा कमान्ड भर्स। अनि आज हामीले चाहिँ अनि उहाँको आज्ञा पनि मान्नुपर्ने कुराहरू छ, अनि आज्ञाकारितामा जिउनुपर्ने कुरा छ। अन्त्यको समयमा हामी रेडी, आत्मिक रूपले वृद्धि हुनको निम्ति हामी तयारी अवस्थामा रहनुपर्नेछ। अनि त्यसै कारणले आज हामी मण्डली जानुपर्नेछ, अनि एक अर्कालाई अनि प्रोत्साहन पनि गर्नुपर्ने कुराहरू छ। अनि मण्डली चाहिँ एउटा परिवार हो। आज हामी चाहिँ अनि उहाँको अनि त्यो अन्तिम समयमा आज हामी चाहिँ तयारी अवस्थामा रहनु, आत्मिक रूपमा अनि तयारी अवस्थामा रहनुपर्ने कुरा छ। यसै कारणले आज हामी मण्डली चाहिँ जानुपर्ने धेरै आवश्यक छ।